नेपाली सेनाबाट अवकाश लिनुभएका तनहुँ ब्यास नगरपालिका वडा नम्बर 8 रिम्तीका जयेन्द्र साईले अवकाशपछि 4 वर्ष वैदेशिक रोजगारीको अनुभव लिनुभयो। सिप र क्षमता अनुसार वैदेशिक रोजगारबाट राम्रै आम्दानी भए पनि सन्तुष्टि नमिलेपछि स्वदेश फर्किएका जयेन्द्रले 3 वर्ष अघिबाट गाउँमै व्यावसायिक कृषि उद्यम सुरु गर्नुभएको थियो। रिस्ती कृषि फर्म सञ्चालन गरी माछा र कुखुरा पालन व्यवसाय गरेका साई आम्दानीका लागि विदेश जानु पर्दैन भन्ने गतिलो उदाहरण बन्नुभएको छ।
लाखौँ युवा शक्तिहरू जुन खाडी मुलुकदेखि लिएर मलेसिया, कतार विभिन्न देशमा पुग्नु भएको छ र उहाँहरूले जुन 12 बजेको यस्तो चर्को घाममा बढी तापक्रममा पनि खटिएर जतिको काम उहाँ गर्नु भएको छ त्यतिको मेहनत हाम्रै आफ्नै देशमा आएर गर्नुभयो अथवा कृषि पेसा, व्यावसायिक विभिन्न किसिमका पेसाहरू यदि अपनाउनु भयो भने त्यहाँ कमाउने जति पैसा यहाँ सजिलैसित कमाउन सकिन्छ।
4 रोपनी जग्गामा करिब 7 लाख रुपैयाँ लगानी गरी व्यवसाय सुरु गर्नुभएका साईले दुईवटा ठूला पोखरीमा माछासँगै लेयर्स कुखुराबाट अन्डा उत्पादन र बिक्री गर्दै आउनुभएको छ। विदेशमा खर्च हुने सिप, क्षमता र समय स्वदेशमै लगानी गर्न सक्यो भने सन्तुष्टिसँगै उपलब्धि मिल्ने साईको अनुभव छ।
र त्यसले गर्दाखेरि माछा पनि राम्रै छ, देखिराखेको छ। र कुखुराबाट पनि कुखुरा मैले अहिले लेयर्स कुखुरा छ, ब्रोइलर कुखुरा हटाएर लेयर्स सबै लेयर्स पाल्ने विचारले दोस्रो खोर पनि मैले तयारी गरिसकेको छु। र कुखुराबाट पनि अहिले 300 कुखुरा लेयर्स छ र यसबाट मेरो लगभग 250 एक पेटीभन्दा माथिको अन्डा एक दिनमा उत्पादन हुन्छ र यसबाट मेरो मनग्गे आम्दानी भइरहेछ र कुखुराको दाना आहारा पनि कटाएर त्यसबाट मलाई प्रफिट भइरहेछ।
बाध्यता बाहेक उमेर छँदै प्रशस्त पैसा कमाउने उद्देश्यले पनि धेरै युवाहरू विदेशिएका छन्। स्वदेशमा भएका स्रोत र सम्भावनालाई चिन्न र प्रयोग गर्न सके वैदेशिक रोजगारभन्दा गाउँमै बसेर राम्रो आम्दानी गर्न सकिने साईको इलम देख्ने छिमेकीहरू बताउँछन्।
अब छिमेकीको नाताले त बाहिर जानभन्दा त यहीँ लगानी लगाएर बसेको फाइदा त यहीँ फाइदा देखिएको छ। 1 लाख 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ बाहिर लगानी लगाएर गएको छन्, कोही मान्छे फसिराखेका छन्, फसेको छैन। यहाँ लगाउनलाई अब यहाँ त भइरहेको छ नि, कुखुरा पालिने भएको छ, बाख्रा पालिने भएकै छ। अब त्यो यहाँ राम्रै छ, खेती किसान गरे नि राम्रै भएकै छ, लगानी गर्न सक्ने भने त यहीँ नै छ।
सरकारको प्राथमिकता र युवाहरूको श्रमसिप लगानी व्यावसायिक कृषिमा एकीकृत गर्न सकियो भने धेरै युवाहरू विदेश जानु नपर्ने सरकारवालाहरू बताउँछन्। तनहुँबाट सन्देश पौडेलको रिपोर्ट।